मैले सङ्गत गरेको होइन, म चाहिँ एउटा विदेशमा थिएँ। कोही नेपाली भनेर नेपाली आउँछ भने आफ्नो देशको मान्छे भेट्नु भनेको त एउटा कुरा गर्नु राम्रै कुरा हो। मैले पनि यस्तो कुरा गरेको आफ्नै मान्छे हो भनेर। जेन्डर चेन्ज भएपछि मैले कहाँ जब गर्ने, कहाँ हामीलाई सबैले समान नजरले हेर्छन्।
होइन,
डर लाग्थ्यो, एकदम डर लाग्थ्यो, भोलि कस्तो पो गरिदिने हुन्, के पो गरिदिने, मारिदिने हुन्, मेरो घरवालाले पनि मारिदिने हुन्, यस्तो हुने उस्तो हुने, मलाई डर लाग्यो। अनि त्यहाँबाट म नयाँ वर्षमा आएको थिएँ। यस्तो हो भाइ, सुन मेरो कुरा, तेरो बाउले चाहिँ यस्तो गर्यो, तेरो बाउ जहिलेसम्म आउँदैन तैलेसम्म तैँले यहाँ बस्नुपर्छ, पुलिस स्टेसनमा बस्नुपर्छ भनेर भने। अनि त्यो एसपी साहबले भन्नुहुन्छ कि नाइ यसको केही दोष छैन, यसलाई पनि लगाइदिनु। मैले भने दोष त छैन, दोषी त हात पर्छ नि त्यसलाई राख्यो भने।
तपाईँले कसरी ग्यारेन्टिड भयो यसले चाहिँ मैले लभको जालमा यसलाई फसाउन सक्छु अथवा केही अन्य होइन भन्ने चाहिँ तपाईँलाई, अनि यहाँबाट फुस्किन सक्छु भन्ने तपाईँलाई त्यो स्योर कसरी भयो?
एसपी साहबलाई सोधिदिनु, यो त नाना थरी कुराहरू यो चाहिँ एसपी साहबले किन बनाइराख्नु भएको छ यो त मलाई पनि थाहा छैन। अनि उनीहरूले उनीहरूलाई किन छोड्यो त्यो पनि थाहा छैन मलाई।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका मेरा पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। म बोल्दैछु सुरेन्द्र सिंह माल, जो चाहिँ पीडित हो, कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका वडा नम्बर 1 दोमिलामा बस्छु। म चाहिँ मलाई चाहिँ भएको पीडा भन्दाखेरि पहिले चाहिँ मैले 2072मा चाहिँ मैले 12thको इक्जाम दिएर चाहिँ म भारत नोकरी गर्छु, कमाएर खान्छु भनेर चाहिँ त्यहाँ गएको मान्छे हो है। अनि त्यहाँ कमाउनु गएको मान्छे, त्यहाँ मैले पहिलोचोटि जाँदाखेरि जम्मूमा जब गरेँ। म 22 वर्षको भएँ। अनि 2072मा चाहिँ म यहाँदेखि कमाउँछु भनेर चाहिँ इन्डिया गएँ। इन्डिया गएँ। इन्डिया जाँदाखेरि त्यहाँ भारतको जम्मू भन्ने ठाउँमा गएँ म। इन्डिया जाँदाखेरि त्यहाँ कमाएर खान्छु भनेर मैले एउटा गेस्ट हाउसमा काम गर्ने भनेर त्यहाँ गेस्ट हाउसमा मैले चाहिँ जब गर्थेँ। जब गर्दाखेरि अनि त्यहाँ चाहिँ एउटा तेस्रो लिङ्गी आउने गर्थ्यो होइन। तिनले आउने, म पनि नेपाली हो भनेर चाहिँ नेपाली बोल्ने, यस्तो गर्ने। अनि भाइ तिमी किन डराउँछ हामीहरूसँग, हामी पनि नेपाली हो, हामीले चाहिँ केही गर्दैनौँ, यस्तो उस्तो, तिमीले कति कमाउँछौ यहाँ, हामी त्योभन्दा दोगुना हाम्रो घरमा दिन्छौँ भनेर चाहिँ उहाँले आफ्नो घरमा लैजानु भयो मलाई। त्यहाँदेखि म तिनको घरमा गइसकेपछि 6-7 महिना जति त्यहाँ बसिसकेपछि तिनीहरूले चाहिँ काम केही पनि नभन्ने, साँझतिर पर्दाखेरि एकचोटि भाँडा धोइदियो मात्र भन्ने, मलाई पैसा दिने, दिनको 300-400 रुपियाँ दिने गर्थे तिनीहरूले। त्यो गर्दाखेरि 6-7 महिनापछि तिनीहरूले एक्कासी मसँग कुरा चेन्ज गरेर भन्छ, भाइ तिमी तेस्रो लिङ्गी बन्ने हो भनेर भन्छ। अनि म डराएँ। मैले भने कसरी चाहिँ? उनीहरूले भन्छ तिम्रो त्यो जो अङ्ग छ त्यसलाई अङ्गभङ्ग गरेर अनि तिमीलाई चाहिँ तेस्रो लिङ्गी बनाइन्छ भन्दाखेरि म डराएँ। अनि त्यहाँ एउटा मेरो फुपाजु हुनुहुन्थ्यो कि, उहाँलाई चाहिँ फोन गरेँ मैले, फुपाजु यहाँ यस्तो यस्तो कुरा भइरहेछ, म चाहिँ बस्ने होइन, यहाँ डर लाग्नु लाग्छ भने। उहाँले चाहिँ भन्नुभयो कि त त्यहाँबाट निक्ले, हामीहरू आउँदैछौँ अटो लिएर, त त्यहाँ त्यो घरबाट बाहिर निक्ले भनेर भने। अनि म घरबाट बाहिर निक्लेँ, फुपाजु चाहिँ आउनुभएको थियो त्यहाँ। अनि तिनको अटोमा बसेर म चाहिँ फुपाजुको घर गएँ। फुपाजुले सिधा मेरो ड्याडी हरिद्वारमा नोकरी गर्नुहुन्थ्यो, त्यहाँ पठाइदियो मलाई, ड्याडी कहाँ पठाइदियो। ड्याडी कहाँ आएपछि त्यहाँभित्र चाहिँ कपाल नकाट्न दिने, यस्तो गर्ने यस्तो गर्ने, कपाल पनि लामो भएको थियो। मैले ड्याडीलाई भने, ड्याडी मैले चाहिँ कपाल काट्छु पहिले भनेर भन्छ। मैले ड्याडीले भन्छन् के अरू के गर्छस् भनेर। मैले भने नोकरी पनि गर्छु अनि मैले कम्प्युटर पनि सिक्छु भनेर मैले कम्प्युटर थालेँ। कम्प्युटर सिक्दा सिक्दै नोकरी गर्दा गर्दै कम्प्युटर सिक्दा सिक्दै चाहिँ मलाई एउटा जबको अफर आयो। जब गर्दा गर्दै त्यहाँ जब गर्न लागेको थिएँ म। अनि त्यो गर्दा गर्दै मैले कोठा लिने जब जस्तो सेन्टर छ यो, यसको पछाडिबाट कोठा चाहिँ लिएको थिएँ। त्यहाँ कोठामा एक दिन साँझतिर खाना बनाउन लागेको थियो। अनि ढोकामा नक गर्नेको आवाज आयो। आउँदाखेरि मैले भने को हो भनेर भने, तिनीहरूले भन्यो हामीहरू हौँ। अनि 5-7 महिना म पहिले पनि तिनीहरूसँग बसेर आइसकेपछि अनि मैले चिनिहालेँ तिनीहरूको आवाज। मैले भने किन चाहिँ के का चाहिँ काम पर्यो भनेर ढोका खोल भनेर भने। ढोका खोलेपछि मलाई समात्यो, त्यहाँबाट तिनीहरूले गाडीमा हालेर लगे। अनि मैले ड्याडीलाई फोन गर्न खोज्दाखेरि तिनीहरूले फोन समातेर पनि त्यहाँ फालिदिए, बाहिरतिर फालिदिए। अनि त्यहाँबाट लग्यो चण्डीगढ भन्ने ठाउँमा। मलाई 1 महिना जति तनाव सनाव दिएर त्यहाँ कुटिन्थ्यो, पिटिन्थ्यो, मारिन्थ्यो होइन। त्यहाँ हानेर मलाई त्यहाँबाट फेरि जम्मू ट्रान्सफर गरियो। जम्मू ट्रान्सफर गरेपछि चाहिँ उनीहरूले भन्छन्, 1-2 महिनापछि भन्छन् मलाई कि पाकिस्तानले एउटा हिन्दुस्तानमा पोइजन छोड्या छ अरे, जसले सबै बिरामी हुने गर्छन्, तैँले चाहिँ यो इन्जेक्सन लगा अनि बिमारी हुन हामीहरू भनेर चाहिँ एउटा डक्टर र नर्सलाई त्यहाँ बोलायो अनि इन्जेक्सन लगा भनेर मैले त्यो इन्जेक्सन लगाएँ। त्यो इन्जेक्सन लगाएपछि मलाई थाहा छैन के भयो कस्तो भयो, मैले यस्तो भएको 5 दिनपछि आफूलाई फेला पारेँ। अनि म रुन थालेँ। रुँदाखेरि मलाई भन्छन्, तिनीहरूले भन्छन् किन रोएको, नरो, यहाँ कहाँ कहाँ झट्का लाग्छ, यस्तो यस्तो हुन्छ भनेर तिनी नाना थरी कुरा गर्छन्। अनि इन्जेक्सन लगाउँछन्, अझ सुताउँछन्। त्यस्तो गर्दा त्यस्तो प्रक्रिया चल्दै गयो। तिनीहरूले त्यस्तो प्रक्रिया 3.5 महिनासम्म त्यहाँ चलायो। त्यसपछि बेहोस गरेर मलाई अझ जम्मूमा ल्याउँछन्। जम्मूमा ल्याएपछि नाना थरी कुराहरू, तिमीले ताली मार्न सिक्नुपर्छ। एक्कासी के पहिले चाहिँ मलाई एउटा केटाको फिलिङ आउँथ्यो। एक्कासी त्यहाँदेखि त्यस्तो भएपछि जम्मूमा आएपछि बिस्तारै बिस्तारै त्यो केटीको जस्तो फिलिङ आउन थाल्यो। शरीर पनि केटीको जस्तो भएर जाने, हातको हावभावहरू जस्तो चाल भनौँ हिँड्दाखेरि हातको हावभावहरू, अनि सकल पनि बदलियो, फेस चाहिँ चेन्ज हुने, अनि मुखको दारी जुङ्गाहरू जस्तो भयो, यो चाहिँ सबै झरिसक्यो, यस्तो भयो भनेर आफ्नो हर्मोनै चेन्ज गरिदियो कि उनीहरूले मेरो। अनि हर्मोनै चेन्ज भएपछि मलाई भन्छन् अब तैँले यस्तो काम गर्दैन, अनि माग्ने खाने काममा लगाउँछन्, जस्तो तेस्रो लिङ्गीहरूले गर्ने गर्छ भारतमा, त्यस्तो काम चाहिँ गर भनेर भन्छन् तिनीहरूले मलाई। अनि मैले चाहिँ त्यो काम गर्न थालेपछि मलाई आउँदैन थियो सुरु सुरुमा त, तिनीहरूले सिकायो यस्तो गर उस्तो गर भनेर। अब 2 साल भइसकेपछि तिनीहरूले बन्दी बनाएर राखे मलाई, फलानु ठाउँमा काम गर्न जाऊ, फलानु ठाउँमा काम गर्न जाऊ भनेर पठाउँथे। कहिले इलियास, भारतको इलियास भन्ने व्यक्ति जसले चाहिँ मलाई यस्तो गर्यो त्यसले चाहिँ पठाउँछ। अब भन्छ अब त राम्रै काम गर्न लाग्छ, अब चाहिँ तैँले यहीँ काम गर्नुपर्छ, यहीँ बस्नुपर्छ भनेर चाहिँ आफू कहाँ राख्यो। आफू कहाँ राखेपछि उनीहरूले भन्छन् अब तैँले यस्तो गर्नुपर्छ, यहीँ काम गर्नुपर्छ, तेरो काम राम्रो छ, त सुन्दर छस्, यस्तो यस्तो काम राम्रो हुन्छ, पैसा पनि धेरै मिल्छ, यस्तो यस्तो भनेर तिनीहरूले भन्छन्। पैसा दिन्छन् आफूहरूले, अझ आफैले खोसेर लैजान्छन्। तिनीहरूको त्यो सिस्टम पनि थाहा छैन के गर्ने रहेछन्, के गर्दा। आधा जिन्दगी त पहिले दियो मलाई, भएको जिन्दगी पनि गुजारो भनेर यस्तो सोच्दाखेरि त्यो पनि लैजाने। अनि त्यति मात्रै होइन, मलाई मार्नेको पनि धम्की दिने, तेरो घाँटी काटिदिन्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर धम्की दिने होइन। तिनीहरूले विभिन्न त्यो चाहिँ कामहरू गरिराख्थे। अनि पछि त्यहाँबाट चाहिँ त्यो हुँदाखेरि त्यहाँबाट एउटा मैले कसरी निस्किने भनेर चाहिँ विकल्प खोजेँ। मैले त्यहाँबाट चाहिँ म निस्केर चाहिँ म घरमा आएँ। घरमा आउँदाखेरि मम्मी ड्याडीहरूलाई सबैलाई भेटेँ। भेट्दाखेरि मम्मी चाहिँ रुनुभयो। ड्याडी त हुनुहुन्न थियो घरमा, ड्याडी भाइहरू सबै कामको लागि विदेश त्यहीँ भारततिर जानुभएको थियो, ड्याडी त्यहाँ हुनुहुन्न थियो। मम्मी थिए, मम्मीसँग रोइयो कराइयो। मम्मीलाई भने के भयो छोरा तँलाई यस्तो यस्तो भनेर मम्मीसँग रोएँ कराएँ। अनि पछि त्यहाँ बस्न पनि नराम्रो लाग्दैन थियो। पहिलेका साथीहरू केटा मान्छेहरूसँग मैले हिँड्दाखेरि अब केटा मान्छेहरूसँग नजर पनि जुदाउन सक्दैन, के भयो कसरी भयो भनेर सोध्छन्। उनीहरूले पनि के भएको यार, यस्तो भएको उस्तो भएको भनेर उनीहरूले पनि सोध्छन् होइन। अनि तिनीहरूसँग लाज लाग्ने, समाजसँग लाज लाग्ने, मुख आँखा आँखा जुदाएर पनि हेर्नु पनि लाज लाग्ने र समाजले पनि घृणा गर्ने किसिमका कुराहरू हुँदाखेरि अहिले चाहिँ पुलिस प्रशासनमा गएर अहिले मैले चाहिँ अहिले ड्याडी दाई, मेरो ठुलो दाई सबै घरमा आए। अनि ड्याडी तिनीहरूसँग लागेर मैले आवाज उठाउँदाखेरि चाहिँ फेरि चाहिँ जिपर्कामा इलाका प्रहरी कार्यालयमा हामीहरूले उजुरी दियौँ। त्यहाँ पनि उजुरी नमान्यो। तिनले भने जिल्ला प्रहरी कार्यालयमा जाऊ, त्यहाँ उजुरी दर्ता गर भनेपछि त्यहाँ उजुरी दर्ता गर्दाखेरि चाहिँ त्यहाँको एसपी साहबले भन्नुहुन्छ यहाँ कुनै कानुनै छैन रे, तपाईँहरू कहाँ कानुनै हुन्न, तपाईँ इन्डियामा भएको यस्तो इन्डियामा गएर केस दर्ज गर्नुहोस्, तपाईँ दिल्लीमा गएर केस गर्नुहोस्, यस्तो गर्नुहोस्। हामी आफ्नै देशमा हामीले न्याय पाइराखेका छैनौँ भने दोस्रोको देशमा हामीलाई कसले न्याय दिन्छ त? को दिन्छ हामीहरूलाई त्यहाँ न्याय? कसैले दिँदैन हामीलाई न्याय। अनि भन्छ तिमीहरूमाथि कारबाही हुँदैन भनेपछि हामीहरूले चाहिँ भने हामीसँग सम्बन्धित कागजातहरू जो तपाईँले दिएको छ त्यो कागजातहरू सबै दिनुहोस् हामीलाई। अनि हामीले चाहिँ आफ्नो जुन ठाउँमा न्याय पाइन्छ त्यहाँ चाहिँ गएर गुहार गर्छौँ, हात जोड्छौँ, जस्तो गरे पनि त्यहाँ जान्छ, हामीलाई कागज दिनुहोस्, अनि सम्बन्धित मान्छे जो बुझाएका छन् तिनीहरूलाई पनि दिनुहोस् भन्दाखेरि पुलिसले चाहिँ एक्कासी कुरा बदलिदिने क्या। पुलिसले पहिले भन्छ जिपर्कामा जाँदा जाँदै दोषीलाई कारबाही हुन्छ, तपाईँ चाहिँ मेडिकल गराएर ल्याउनुहोस्, आफ्नो मेडिकल गराएर ल्याउनुहोस्, दोषीलाई कारबाही हुन्छ भनेर भन्छ। अनि हामीहरूले ठ्याक्कै मेडिकल गराएर ल्याइसकेपछि हजुरले मेडिकलको कागजहरू पनि देख्न सक्नुहुन्छ, त्यसमा मेडिकल पनि भएछ, मेडिकल रिपोर्टहरू पनि छन् होइन। महाकाली अञ्चल अस्पतालबाट हामीहरूले मेडिकल गराएको, अनि हजुरहरूले मेडिकल रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। त्यहाँदेखि एक्कासी आउँदाखेरि इन्डियादेखि एउटा मान्छेलाई ल्याइन्छ क्या, तिनीहरूसँग सम्बन्धित मान्छे आउँछ, त्यसलाई ल्याउन दुई चारजना प्रहरीहरू बाहिर आउँछन् जिपर्काभन्दा, त्यसलाई यस्तो घेरामा राखेर चाहिँ
माथि लगिन्छ एसपी साहब कहाँ। हामीहरू चाहिँ तल बसेका छौँ तल्लो फ्लोरमा, उसलाई चाहिँ माथि फ्लोरमा लगिन्छ। अनि भन्छ त्यहाँबाट आउँदाखेरि म चाहिँ माथि गएँ मेडिकल दिएर, अब मलाई पनि माथि बोलाइन्छ। आउँदाखेरि भन्छ यो केसको भन्छ यसको केही न्याय नै हुँदैन, हामीसँग न्याय गर्ने कुनै तरिका नै छैन, हामीहरूले अनुसन्धान मात्र गर्ने, अनुसन्धान कसरी गर्ने के गर्ने, इन्डियामा भएको तपाईँहरू चाहिँ इन्डियामा गएर रिपोर्ट दर्ज गराउनुहोस्, यस्तो गराउनुहोस् उस्तो गराउनुहोस् उसले भन्छन्। त्यस्तो भन्दाखेरि रोए कराए त्यहाँभित्र भने नि मलाई न्याय चाहियो, यस्तो चाहियो उस्तो चाहियो। अनि त्यहाँभित्र सम्बन्धित मान्छेहरू त्यसलाई छोडाउन आएको थिए, तिनीहरूलाई पनि त्यो प्रहरीले छोडिदियो। हामीहरूले नाइ भन्दा भन्दा पनि तिनीहरूलाई छोडिदियो भने रोए कराए तैपनि तिनीहरूलाई छोडिदियो भने के चाहिँ आधारमा तिनीहरूलाई छोड्यो तिनीहरूले? र आफूले कागज बनाएको कागजमा मलाई भन्छन् साइन गरेर आइज भनेर, म धेरै तनावमा थिएँ, साइन गरेर आइज भनेर त्यहाँ त्यस लिङ्गीहरूलाई पनि ल्याएर उभ्याएर अनि पुलिसले पनि मेरो गार्जियनहरू सबैलाई जीवरकाभन्दा बाहिर लगाएर मलाई एक्लै त्यहाँ राखेर डराएर धम्काएर त्यहाँ साइन गरायो। साइन गराएपछि अङ्गुठा लगाउनलाई आफैले यहाँ मेरो हात समातेर उसमा ठोकेर अनि यस्तो लगाइदियो। म त्यसपछि भने मेरो गार्जियन चाहिँ छैन, गार्जियन पनि हुनुपर्छ, यहाँ गार्जियन हुनुपर्छ, गार्जियन कहाँ छन् भन्दाखेरि चाहिँ भन्छ अब भइहाल्यो जाऊ तिम्रो न्याय हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले त्यस्तो बयान चाहिँ तिनीहरूले दिइराख्छन्। अब भन्दाखेरि मैले जिउन त जिउने, जिउने के आधारमा, कस्तो आधारमा जिउने, समाजले पनि हेला गरिरहेछ, सबै मान्छेहरूले मलाई देख्दाखेरि भन्छन् कस्तो अनौठो मान्छे आएको, यस्तो छ उस्तो छ भनेर चाहिँ सबैले भनिरहेछन्। अब मैले जिउन त जिउने के आधारमा जिउने भनेर घरमा तनाव भएर बसिराखेको थिएँ। घरमा पनि पत्रकारहरू आउने, कुरा मात्रै सुन्ने, अब लैजाने समाचारहरू चाहिँ केही अनुसन्धान हुन्न थियो। त्यो सुन्दाखेरि हामीहरूले पनि भन्यौँ हामी जस्तो हालतमा छौँ त्यस्तै हालतमा छोडिदिनुहोस्। 3-4 दिनपछि सायद मैले सुसाइड नै गर्थ्यो होला, सुसाइड गर्नेको पनि मैले कोसिस गरेको, अनि त्यहाँ सुसाइड नै गर्थ्यो होला। अनि यहाँदेखि काठमाडौँदेखि ठिक लक्ष्मण रसेली भन्ने दाइ यो चाहिँ पत्रकार जानुभयो। अनि यहाँले चाहिँ मलाई भन्नुभयो तिमी चाहिँ तनावमा नहौ, तिम्रो चाहिँ के हुन्छ। मैले यहाँलाई पनि भनेको मैले दाइ सुसाइड गर्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको। अनि दाइले भन्नुभयो त्यस्तो होइन, हिम्मत हारेर हुँदैन, लडेर हुन्छ, डटेर हुन्छ, हिम्मत हारेर होइन। यहाँ न्याय पाइएन भने कसैलाई त दया आउला, तपाईँहरूमाथि पनि कसैले त दया गर्ला, यस्तो गर्ने होइन भाइ, यसरी हरेस खाएर हुँदैन, हिँड तिमी भनेर चाहिँ मलाई होप दिनुभयो दाइले चाहिँ। अनि मैले चाहिँ यहाँसँग काठमाडौँ आउने चाहिँ निर्णय गरेँ। अनि मैले भने गार्जेनको लागि एकजनालाई लैजान्छु भनेर मैले आफ्नो ड्याडीलाई लिएर आएँ सँगमा। ड्याडीलाई सँगमा लिएर आउँदाखेरि लक्ष्मण दाईसँग यहाँ आएँ। हिजो पर्सि चाहिँ अस्ति चाहिँ म यहाँ पुगेँ। अस्ति म यहाँ पुग्दाखेरि हिजो चाहिँ हामीहरू अस्ति साँझतिर पुगेका थियौँ, दिउँसो पुगेका थियौँ। त्यतिखेर चाहिँ म थाकेको थिएँ, मैले आराम गरेँ होइन। हिजो चाहिँ हामीहरू त्यहाँ यसकै कामकै लागि कहिले उता वकिल कहाँ जाने, कहिले कहीँ जाने, कहिले कहीँ, हिजो पनि त्यहीँ बिजी भइयो। आज मात्रै यहाँसम्म आइन्थ्यो। अनि मलाई पत्रकार दाईहरूले पनि भाइहरूले पनि धेरै फोन गरेका थिए, हजुर कहाँ हुनुहुन्छ, यस्तो छ उस्तो छ भनेर। मैले आफ्नो कामको व्यस्तताको कारण हजुरहरूको कल उठाउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु, हजुरहरूको कल उठाउन सकिनँ। अझ अब हजुरहरू माझ छु, हजुरहरूले जे सोध्नुहुन्छ, हजुरहरू अहिले हजुरहरूको माझ छु, हजुरहरूले भन्नुहुन्थ्यो हामीहरू सहयोग गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भन्नुहुन्थ्यो हजुरले। मेरो भनाइ यो छ, मलाई आफ्नो क्षतिपूर्ति चाहियो, क्षतिपूर्ति होइन, दोषीलाई कारवाही हुनु पर्यो, अनि आफ्नो क्षतिपूर्ति यो समाजमा खास भन्दाखेरि यो समाजमा मैले बाँच्ने आधार हुनु पर्यो। मैले यो समाजमा कसरी जिउने त, बाँच्ने आधार हुनु पर्यो। काठमाडौँ भन्ने ठाउँ हो जहाँ खाना लाउन मिल्दैन, यस्तो हुँदैन, कोही भएन भने मान्छे आफ्नो मान्छे भएन भने यहाँ कसले हेर्छ त, कसैले पनि हेर्दैन। तैपनि लक्ष्मण दाई तिनीहरूले हामीलाई सहयोग गरेर यस्ता राख्नुभएको छ। मेरो घरको स्थिति भने एकदम कमजोर छ, खेती किसानी चाहिँ उहाँहरूले गर्नुहुन्छ, यस्तो केही पनि केही छैन स्थिति मलाई सहयोग गर्ने, मेरो जीविकोपार्जन गर्ने। अब घरमा दाई छन्, तिनीहरूको स्वास्नीहरू छन्, उहाँहरूलाई मैले के भनेर बोलाउने, उनीहरूले कस्तो बिहेभ गर्छन् म माथि भन्दाखेरि त्यो पनि लाज लाग्छ, उनीहरूसँग पनि आँखा जुधाएर बोल्न नसक्ने अवस्था चाहिँ मलाई आइरहेछ। भन्दाखेरि अहिले चाहिँ म हजुरहरूमाझ आएको छु, हजुरहरूले जे सोध्नु मन लाग्छ सोध्नुहोस्, थोरै समय राखेर हजुरहरूले कुरा सोध्नुहोस्, मैले बताउँछु। किन बताउनु, आफूलाई भएको पीडा हर कसैले बताउँछ, कसैले पनि बताउँछ। र के हुन्छ, हजुरहरू कहाँ हात जोडेर विनम्र अनुरोध छ कि हजुरहरूले मलाई सहयोग गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्। डुबिरहेको जस्तो मलाई त्यस्तो लाग्छ म डुबिरहेको छु, मलाई लक्ष्मण दाईले उठाएर ल्याउनु भयो, त्यहाँदेखि मैले सोचेँ म डुबिरहेको मान्छेलाई चाहिँ उहाँले उद्धार गरेर यहाँसम्म पुर्याउनु भएको छ भने मलाई यस्तो हो पाएर छ, मैले यहाँ आएर केही गर्नु छ, भोलि मैले पनि केही गर्न सक्छु, मेरो भित्र पनि प्रतिभाहरू लुकेका छन्, मैले पनि केही गर्न सक्छु र आफ्नो प्रतिभालाई बाहिर देखाएर अनि हजुरहरूको सहयोगले मैले आफ्नो जीविकोपार्जन गर्न सक्छु। हजुरहरूको माझ चाहिँ बस्न सक्छु भन्ने चाहिँ उद्देश्यले म यहाँ काठमाडौँसम्म आइरहेको छु। अनि
सुन्नु न, तपाईँ चाहिँ इन्डियामा हुँदा तपाईँको ड्याडी मम्मीसँग फोन कल हुन्थ्यो कि हुन्थेन?
पहिले चाहिँ हुन्थ्यो, ड्याडी चाहिँ हरिद्वारमा थियो है, म चाहिँ इन्डिया गएको फुपूको छोराहरूसँग तिनीहरूसँग जान्थेँ, तिनीहरूसँग पनि फोन कल हुन्थ्यो। जबदेखि म त्यो भित्र पुगेँ, त्यो भित्र पुग्दाखेरि चाहिँ मलाई त्यो फोन सोन गर्नुबाट पनि टाढै राखिन्थ्यो, टाढा राखिन्थ्यो, फोनमा नचिप्के, धेरै देर फोनमा नलागे, यस्तो यस्तो भनेर भनिन्थ्यो। उनीहरूले चाहिँ यस्तो भन्थ्यो।
तपाईँ कति वर्ष भयो त्यस्तो जेन्डर चेन्ज गरेपछि त्यहाँ?
जेन्डर चेन्ज गरेको मलाई लगभग 2 वर्ष हुन लाग्यो। तर त्यहाँभित्र चाहिँ मलाई भनौँ त्यहाँभित्र रहेको अनि हरिद्वार कम्प्युटर सिकेको अनि पहिले पनि त्यहाँभित्र बसेर आएको चाहिँ त्यो लगभग दुई वर्ष जति त्यो पनि एक्स्ट्रा हुन लाग्यो।
तपाईँले भन्नुभयो जस्तै थर्ड जेन्डरसँग चाहिँ उसँग मेरो चाहिँ कुरा भइरहेको थियो, भेट हुन्थ्यो भन्नुभयो होइन।
हजुर
उनीहरू अब हामीले भनेको होइन कि हाम्रो समाजले हेर्ने उनै फरक छ, उनीहरू अलि अर्कै टाइपको हुन्छ होइन, अलि एब्युजिभ टाइपको हुन्छ होइन, फोर्सफुल टाइपको हुन्छ भन्दा भन्दै तपाईँले उहाँसँग किन सङ्गत गर्नुभयो?
हजुर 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 हजुर। मैले सङ्गत गरेको होइन, म चाहिँ एउटा विदेशमा थिएँ, कोही नेपाली भनेर नेपाली आउँछ भने आफ्नो देशको मान्छे भेट्नु भनेको त एउटा कुरा गर्नु राम्रै कुरा हो। मैले पनि यस्तो कुरा गरेको आफ्नै मान्छे हो भनेर। अनि उहाँले चाहिँ भन्नुभयो पैसाको लालच देखाएर मलाई लग्नुभयो होइन। म पनि गरिब घरको मान्छे हो, मैले भने यहाँनिर यति पैसा पाइन्छ, त्यहाँ के थाहा ज्यादा पाइयो भने मैले पनि भोलि गएर घरमा पढाउँला, आमा बुवाहरूको सपना पुरा गरौँला, भोलि घरमा पढाइ गर्ने यस्तो यस्तो सोचेको थिएँ। त्यही भएर त्यस कारण म त्यहाँ गएँ।
त्यहाँबाट उद्धार भएपछि तपाईँ डाइरेक्ट तपाईँको घर आउनुभयो कि त्यहाँ केही महिना बस्नुभयो?
नाइ मैले कम्प्युटर सिकेँ त्यहाँ हरिद्वार भन्ने ठाउँमा कम्प्युटर सिकेँ। अझै मैले भने यो यस्तो त केही हुन्न, पैसा कमाउने कुरा त गयो, कम्प्युटर सिक्यो भने केही उद्धार हुन्छ कि भनेर मैले त्यहाँ कम्प्युटर सिकेर एउटा सपिङ सेन्टरमा जब गरेँ, मैले एउटा राम्रो जब गरेँ।
तपाईँको यो जेन्डर चेन्ज भएपछि त्यहाँबाट निक्लेर फेरि जब गर्नुभयो?
नाइ जेन्डर चेन्ज हुनुभन्दा पहिले जब गरेको मैले।
मैले त्यसपछिको कुरा गरेँ, जेन्डर चेन्ज भएपछि तपाईँ फेरि त्यहाँ इन्डिया
जेन्डर चेन्ज भएपछि मैले कहाँ जब गर्ने, कहाँ हामीलाई सबैले समान नजरले हेर्छन्।
होइन, त्यो भनेको होइन कि जेन्डर चेन्ज भयो नि तपाईँको, त्यहाँबाट तपाईँ निस्किनु भयो नि, सफल हुनुभयो नि आफै अब भाग्न भगाउन
हजुर, त्यहाँदेखि 1-1.5 सालपछि चाहिँ म भाग्न सफल भएँ।
हुनुभयो होइन, तपाईँ डाइरेक्ट घरै आउनुभयो कि फेरि त्यहीँ कतै बस्नुभयो?
हजुर। नै त्यहाँबाट म बाहिर निक्लेँ। तिनीहरूले भन्ने होइन, विभिन्न काममा काम गर तिमी विभिन्न ठाउँमा। 1-1.5 सालपछि मलाई जम्मू भन्ने ठाउँबाट त्यहाँबाट बाहिर निकालियो होइन, विभिन्न ठाउँमा पठाइन्थ्यो, त्यहाँ काम गर तिमीले, वहाँ काम गर भनेर आफ्नो कुरा पनि सबैसँग सेयर हुन्थ्यो होइन, आफ्नै ग्रुपभित्र त्यही तेस्रो लिङ्गीहरूसँग। उनीहरूले भन्छन् होइन आफ्नो पीडा चाहिँ आफैभित्र लुकाउनुपर्छ, त्यस्तो भन्नु हुँदैन कसैलाई, यस्तो यस्तो भनेर तिनीहरूले चाहिँ डराइदिने, डराउने धम्काउने कुरा चाहिँ त्यहाँबाट हुन्थ्यो।
होइन कि मैले भन्न खोजेँ तपाईँ त्यहाँबाट निस्किनु भयो नि, निस्किसकेपछि डाइरेक्ट घर आउनुभयो कि त्यता कतै केही काम गरेर पछि घर आउनु?
त्यहाँबाट निस्किसकेपछि पहिलोचोटि त म घर आएँ, एक्लै आएँ। त्यतिखेर आउँदाखेरि मेरो घरमा आमा मात्रै हुनुहुन्थ्यो र एउटा सानो भाइ थियो जसको पनि बिहे पनि भएको थिएन। अहिले चाहिँ बिहे भयो उसको, पहिले चाहिँ भएको थिएन, अहिले चाहिँ उसले बिहे गर्यो अहिले 1 सालपछि। त्यो भाइ थियो, त्यसले पढिराखेको थियो अनि ड्याडीहरू पनि थिएनन्। अनि मलाई तिनीहरूलाई देखेर डर लाग्थ्यो, एकदम डर लाग्थ्यो, भोलि कस्तो पो गरिदिने हुन्, के पो गरिदिने, मारिदिने हुन्, मेरो घरवालाले पनि मारिदिने हुन्, यस्तो हुने उस्तो हुने, मलाई डर लाग्यो। अनि त्यहाँबाट म नयाँ वर्षमा आएको थिएँ, चैत 26 गते पुगेर चैत 2 गते चाहिँ म त्यहाँबाट रिटर्न भएँ अझ इन्डियातिर।
इन्डियामै भएको केस होइन तपाईँको, तपाईँले इन्डियन पुलिसलाई नै त्यहाँबाट निस्किने बित्तिकै पहिला इन्फर्म किन गर्नु?
हजुर इन्डियामा गएको। पुलिसलाई इन्फर्म त गर्ने हो, त्यो मान्छेले जब यहीँको पुलिसको कुरा बदल्न सक्छ भने त्यो त उसको आफ्नो देश हो नि, केही पनि गर्न सक्छ नि त्यहाँभित्र, हामीलाई डर पनि त भयो नि।
एउटा कुरा एउटा अर्को पनि आएको थियो, तपाईँ जो उहाँ तपाईँसँग आउनु भएको छ नि, जो इन्डियन भारतीय हो, त्यो चाहिँ तपाईँ दुईजनाको प्रेम सम्बन्ध के तपाईँलाई राम्रो लाग्छ?
हजुर हजुर। नाइ त्यस्तो केही पनि होइन, प्रेम सम्बन्ध चाहिँ होइन। मैले त्यहाँबाट निस्किनलाई एउटा माध्यम बनाएको, त्यसलाई मैले चाहिँ माध्यम बनाएको अनि त्यसलाई कुरा सेयर गरेँ। त्यसले भन्छ मैले मेरो बाउलाई पनि कारबाही गराउँछु, यस्तो यस्तो हिँड तँसँग जान्छु। यहाँ आएपछि मैले चाहिँ भने त्यसलाई भने यस्तो हो भाइ, सुन मेरो कुरा, तेरो बाउले चाहिँ यस्तो गर्यो, तेरो बाउ जहिलेसम्म आउँदैन तहिलेसम्म तैँले यहाँ बस्नुपर्छ, पुलिस स्टेसनमा बस्नुपर्छ भनेर भने। अनि त्यो एसपी साहबले भन्नुहुन्छ कि नाइ यसको केही दोष छैन, यसलाई पनि लगाइदिन। मैले भने दोष त छैन, दोषी त हात पर्छ नि, त्यसलाई राख्यो भने दोषीको छोरो यहाँ छ भने दोषी पनि त हात लाग्छ नि, किन लाग्दैन? मैले दोषीको छोरालाई ल्याएर तपाईँलाई दिएको छु, तपाईँले गर्ने काम चाहिँ मैले आफैले गरेर तपाईँले गरेर त्यहीँ दिएको छु, तपाईँहरूले किन छोड्नुभयो भन्ने कुरा चाहिँ हाम्रो मेन बेस कुरा हो।
तपाईँले कसरी ग्यारेन्टिड भयो यसले चाहिँ मैले लभको जालमा यसलाई फसाउन सक्छु अथवा केही अन्य होइन भन्ने चाहिँ तपाईँलाई, अनि यहाँबाट फुस्किन सक्छु भन्ने तपाईँलाई त्यो स्योर कसरी भयो?
त्यो त उसको कुराबाट जान्न सकिन्छ नि, कसले कति विश्वास गर्छ म माथि, विश्वास गरिरहेछ या गरिरहेको छैन। पहिले त त्यसको विश्वास जितेँ नि हामीले, त्यसको विश्वास जितेपछि त्यसले मेरो कुरा घरमा सेयर गरिरहेछ या गरिरहेको छैन त्यो कुरा पनि त हेर्नु पर्यो नि। अनि मैले भने ठिक छैन, यसले घरमा सेयर गरिरहेको छैन भनेपछि मलाई त थाहा हुन्छ नि अब उसले मलाई यहाँ निकाल्छ भनेर।
त्यति सपोर्टिभ रहेछ तपाईँको पार्टनर भने उसले इन्डियन पुलिसमा इन्फर्म गर्दा पनि सपोर्ट गर्थ्यो कि?
इन्डियन पुलिसमा हामीले सपोर्ट गर्न खोजेको हो नखोजेको होइन, तर त्यसको बाउको सबै त्यहाँ जान हुनेलाई ड्याडीले मलाई पनि मारिदिन्छ यहीँ, यसलाई मात्र होइन मलाई पनि यो सँगै मारिदिन्छ भनेर हामीहरूले चाहिँ त्यहाँ मुख खोलेनौँ बिल्कुल पनि।
अर्को कुरा, त्यो हामीले चाहिँ पहिलाबाट तपाईँको रिपोर्टिङ गरिरहेको छौँ, सजावासबाट हो। हामीले त्यहाँ एसपीसँग कुरा गर्दाखेरि तपाईँले उहाँलाई उसले चाहिँ तपाईँलाई भन्नुभयो त उता बचाएर ल्यायो होइन, उसले चाहिँ कुरा गर्दा उसले चाहिँ तपाईँलाई राम्रो मान्छ होइन, फिल्म गरेर राम्रो मान्छ, उसले चाहिँ उताबाट बचाएर यता ल्यायो र तपाईँले उसलाई एसपी साहबलाई चाहिँ उसको केही दोष छैन, उसलाई छोडिदिनुहोस् भनेर तपाईँले भन्नुभयो हो।
हजुर हजुर हजुर, मैले छोडिदिनुहोस् भनेको होइन, एसपी साहबलाई छोडिदिनु। यो त नाना थरी कुराहरू यो चाहिँ एसपी साहबले किन बनाइराख्नु भएको छ यो त मलाई पनि थाहा छैन, अनि उनीहरूले उनीहरूलाई किन छोड्यो त्यो पनि थाहा छैन मलाई। तर एसपी साहबले चाहिँ खास ठोस कुरा के हो भने एसपी साहबले जस्तो सोध्यो नि, सोद्धाखेरि चाहिँ मैले त्यो कुरा यस्तो कुरा भनेको हो भने यसले चाहिँ यस्तो गरेको, मलाई त्यहाँदेखि निकालेर ल्याएको हो, यसको बाउले चाहिँ यस्तो गरेको, यसलाई थुनामा राख्नुहोस्, यसको बाउ पनि आउँछ भन्दाखेरि एसपी साहबले आफैले भन्नुभएको कि होइन यसले दोष गरेको छैन भने यसलाई किन राख्ने थुनामा, यसलाई किन राख्ने थुनामा र यसको बाउ आउँछ भन्ने तपाईँलाई कन्फर्म के थाहा छ भनेर चाहिँ एसपी साहबले तिनी सबैजनालाई छोडिदिएको।
पुलिसको कुरामा तपाईँको भर्खरै चेन्ज भयो नि कुरा। अघि चाहिँ हामीले किन गर्ने, अब अर्काको देशकोले कहाँ गर्छ, हामीलाई डर भएर हामीले इन्फर्मै गरेनौँ भन्नुभयो। फेरि अघि उहाँको क्वेसनमा तपाईँले होइन, तपाईँको पार्टनरसँगको कुरामा चाहिँ फेरि हामीले गर्न खोजेको हो, उसको पनि ज्यान जोखिममा हुन्छ र मेरो पनि जोखिममा हुन्छ जस्तो लागेर गरेन भन्नुभयो नि। कुरा दुइटा भयो नि त फेरि भर्खरै बुझ्नु
त्यहाँभित्र हो नि त, त्यहाँभित्र भनेकै कुरा हो नि। मेरठ भन्ने ठाउँमा त्यसको बाबु सबभन्दा ठुलो फोन छ, त्यसको मान्छेहरू छ अगाडि अगाडिसम्म। त्यसले हामीहरूले एप्लिकेसन लेखाउँदाखेरि त्यहीँदेखि फोन आउँछ, हाम्रो एप्लिकेसन लेख्दा त्यहीँदेखि फोन आउँछ, भन्छ कि तेरो छोराले यहाँ तेरो नाममा एप्लिकेसन लेखाउँदैछ भने त्यसले त समातेर लैजान्छ, पुलिसलाई पनि सँगै लगेर हामीलाई कुटपिट गर्छ, भित्र राख्छ या मारिदिन्छ, केही थाहा छैन नि त्यसको। अनि आफैले आफ्नो के भन्छ खाल्टो खोज्ने र आज खाल्टोमा हाम फाल्नु भनेको त ठुलो कुरा हो नि, आफैले मौतको कुवा खोज्नु र त्यसमा हाम फाल्नु जस्तो कुरा भयो नि त।
तपाईँले गर्दै गरेन भन्नुभयो नि त अघि त्यसै।
गर्दै गरेन त हामीलाई थाहा छ परिणाम के हुने हो भनेर, अनि किन गर्ने त दोस्रोको देशमा गएर?
अनि फेरि गरेको हो ट्राई भन्नुभयो नि त।
ट्राई गरेको होइन, गर्न खोजेको भनिरहेको छु। अनि हजुरले कुरा बुझ्नुहुन्न भने त अब मैले के भन्छु त हजुरलाई?
अनि उसँग तपाईँको सम्बन्ध के थियो?
उसलाई मैले त्यहाँबाट यहाँ आउनलाई जरिया बनाएको, एउटा माध्यम बनाएको।
माध्यम कसरी बनाउनु भयो?
हजुर,
के भनेर माध्यम बनाउनु भयो?
अब के भने साथीत्वको भावनाले होस्, जस्तो त्यसले भन्थ्यो त्यही भावनाले बनायो। अब त्यसले मानेन भने त मैले त्यहाँबाट निस्किन मानेन भने भोलि कसरी निस्किने, यस्तो हुने उस्तो हुने भन्ने पनि एउटा कुरा भयो नि। त्यही भएर त्यसको भनेको त पनि त मान्नु पऱ्यो नि सर।